नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक जारी। नेताहरुको जिम्मेवारी बाँडफाँड र सुन प्रकरणमा उपाध्यक्ष महरा पक्राउ परेको विषयमा छलफल हुँदै। प्रधानमन्त्री दाहालले आज प्रतिनिधि सभाको बैठकमा सांसदहरूका प्रश्नको जवाफ दिँदै गृहमन्त्री लामिछानेको विषयमा कांग्रेसको अडान यथावत। सत्तारूढ दलहरूको साझा न्यूनतम कार्यक्रम आज सार्वजनिक गरिँदै आर्थिक शिथिलता, वैदेशिक पलायन, उत्पादन र रोजगारी सृजनालाई प्राथमिकता। रुसी राष्ट्रपति पुटिनद्वारा लगातार पाँचौं कार्यकालका लागि निर्वाचित भएपछि सर्वसाधारणलाई सम्बोधन, क्रिमिया रुसमा फिर्ता भएकोमा प्रशंसा। र बंगलादेशद्वारा श्रीलंका विरुद्धको एक दिवसीय क्रिकेट श्रृङ्खला 2-1 ले कब्जा, तेस्रो तथा अन्तिम खेलमा श्रीलंका 4 विकेटले पराजित। प्राइम समाचार अब विस्तारमा। सत्तारूढ दल माओवादी केन्द्रले पदाधिकारी बैठक सुरु गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा जारी बैठकमा राजनैतिक घटनाक्रम र नेताहरूको जिम्मेवारी सम्बन्धमा छलफल भइरहेको बताइएको छ। सुन प्रकरणमा जोडिएका उपाध्यक्ष कृष्णबहादुर महरा पक्राउ परेपछि बसेको यो बैठकलाई अर्थपूर्ण रूपमा हेरिएको छ। आजको बैठकले महरालाई निलम्बन गर्न सक्ने बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज प्रतिनिधि सभाको बैठकमा सांसदको प्रश्नको जवाफ दिँदैछन्। प्रतिनिधि सभा बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। यही बैठकमा प्रधानमन्त्रीले सांसदले सोध्ने समसामयिक विषयका प्रश्नको जवाफ दिने भएका हुन्। यसका लागि संसद सचिवालयमा सांसदले पहिले नै प्रश्न टिपाइसकेका छन्। राष्ट्रिय सरकारका विषयमा प्रत्येक महिना पहिलो साता प्रधानमन्त्रीको प्रश्न उत्तरको कार्यक्रम सञ्चालन गर्ने प्रतिनिधि सभा नियमावलीमा उल्लेख छ। प्रधानमन्त्रीसँग प्रश्न उत्तर अन्तर्गत संसद सचिवालयबाट स्वीकृत प्रश्न मात्रै सांसदले प्रधानमन्त्रीलाई सोध्न पाउने प्रावधान छ। प्रधानमन्त्रीले यसअघि फागुन 6 गते सांसदले राखेका प्रश्नको जवाफ दिएका थिए। सत्तारूढ दलहरूको साझा न्यूनतम कार्यक्रम आज सार्वजनिक गरिने भएको छ। बिहान सार्वजनिक गर्ने भनिएको कार्यक्रम दिउँसोका लागि सारिएको छ। यसअघि सत्तारूढ गठबन्धनले हिजो नै साझा न्यूनतम कार्यक्रम सार्वजनिक गर्ने भनेका थिए। यसअघि गएको शनिबार सत्ता गठबन्धनको कार्यदलले बालुवाटार पुगेर गठबन्धनका शीर्ष नेताहरूलाई साझा न्यूनतम कार्यक्रम बुझाएका थिए। सत्तामा सहभागी 5 दलबाट दुई दुई नेता कार्यदलमा थिए, जसमा नेकपा एमालेबाट उपाध्यक्ष विष्णु पौडेल र उपमहासचिव विष्णु रिमाल रहेका थिए। नेकपा माओवादी केन्द्रबाट उपमहासचिव तथा अर्थमन्त्री वर्षमान पुन र उपमहासचिव जनार्दन शर्मा रहेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट उपसभापति स्वर्णिम वाग्ले र महामन्त्री मुकुल ढकाल थिए। जनता समाजवादीबाट वरिष्ठ नेता राजेन्द्र श्रेष्ठ र प्रवक्ता मनिष सुमन थिए। नेकपा एकीकृत समाजवादीबाट महासचिव घनश्याम भूषाल र उपाध्यक्ष प्रमेश हमाल थिए। यसलाई सत्तारूढ 5 राजनैतिक दलले न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प भनेका छन्। अहिलेको शिथिलता, वैदेशिक पलायन, उत्पादन र देशका मौजुदा अवस्थालाई प्राथमिकता दिइएको बताइएको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। त्रिभुवन विश्वविद्यालय तामझामका साथ सुरु गरेको अनलाइन सेवा देखाउने दाँतमा सीमित भएको छ। गत माघ 15 गते सुरु गरिएको अनलाइन सेवाले विद्यार्थीलाई कुनै फाइदा भएको छैन, उल्टै हैरानी खेप्नु परेको छ।
त्रिभुवन विश्वविद्यालयले अनलाइन सेवा विद्यार्थीको सहजताका लागि ल्याएको कि झन अन्यौल सिर्जना गर्न त्रिवीमाथि विद्यार्थीहरूले उठाइरहेको प्रश्न हो यो। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुले गत माघ 15 गते नै निकै तामझामका साथ उद्घाटन गरेर सुरु गरेको अनलाइन सेवा 2 महिना नपुग्दै औचित्यविहीन बनेको छ। अहिले पनि परीक्षा नियन्त्रण कार्यालयको झ्याल झ्यालमा विद्यार्थीको लाइन उस्तै नै छ। अनलाइनमा फर्म भर्ने वेबसाइट नै नखुलेपछि विद्यार्थीहरू काठमाडौँ धाउन बाध्य छन्। दुर्गम जिल्लाबाट आउने विद्यार्थीको सुविधालाई ध्यानमा राख्दै सेवा सुरु गरिए तापनि यो सेवाले विद्यार्थीमा उल्टै अन्यौलता सिर्जना गरेको छ।
जति ब्याचलर पढ्दाखेरि खर्च हुन्छ त्योभन्दा धेरै त यहीँ हुन्छ नि, 2-3 पटक आउनुपर्छ। मलाई अलिअलि कोडिङमा पनि इन्ट्रेस्ट छ, त्यो गर्दाखेरि मैले बुझ्दाखेरि त्यो एकदम एकदम बेकार काइन्ड अफ डिजाइन पनि थियो। अनि त्यसमा धेरै किसिमको वर्ड स्पेलिङहरू पनि मिस्टेक थियो, बगहरू पनि धेरै थियो। त्यो गर्दाखेरि त्यो नचल्ने खालकै वेबसाइट थियो। त्यो वेबसाइटहरू बच्चाले नै डाउनलोड गरेर पनि बनाउन सक्छ।
सुरु गरेको भोलिपल्ट नै ह्याक भएपछि यो सेवा केही दिनका लागि बन्द गरिएको थियो। त्यहाँदेखि निरन्तर रूपमा सेवामा समस्याहरू आइरहेका छन्। त्रिभुवन विश्वविद्यालय सोबिउ सभापति श्यामराज ओझाका अनुसार विद्यार्थीले अनलाइन सेवाबाट शैक्षिक प्रमाणपत्र समेत पाएका छैनन्। त्रिवीले अनलाइन सेवा सञ्चालनका लागि दक्ष जनशक्ति नराख्दा पनि अनलाइन प्रभावकारी हुन नसकेको उनको भनाइ छ।
विश्वविद्यालयलाई परीक्षा नियन्त्रण कार्यालयलाई चाहिने कर्मचारी, IT कर्मचारी कति हो, त्यो कर्मचारी पनि पुरा गरौँ। कतिवटा मेसिन चाहिन्छ, नयाँ प्रिन्टिङ मेसिनहरू, त्यो पनि खरिद गरौँ। त्यसका लागि पैसा नपुग्ने ठाउँमा शिक्षा मन्त्रालयमा, देशको कुलपति प्रधानमन्त्रीको ठाउँमा हामी पनि जान्छौँ, सँगै जाउँ, सङ्घर्ष गरौँ एकचोटि भनेको उहाँहरूले हुन्छ हुन्छ भन्नुभयो, तर त्यो कार्यान्वयन हुन सकेको छैन। र अहिले नयाँ उपकुलपति आउनु भएको छ, देशले नयाँ शिक्षा मन्त्री पाएको छ, तर विद्यार्थीको झन् झन् क्यालेन्डर पनि धकेलिँदै गएको छ। यो सिस्टम पनि, अनलाइन डिजिटलाइजेसन सिस्टम पनि राम्ररी कम्प्लिट हुन सकेको छैन।
पहिला पनि ट्रान्सक्रिप्ट बनाउन, सच्याउन तथा हराएको मार्कसिट बनाउन झ्यालमै लाइन लाग्नु पर्थ्यो। कोठा कोठामा कर्मचारीहरू खोज्दै हिँड्नुपर्ने बाध्यता थियो। अहिले पनि अवस्था उस्तै नै रहेको छ। अहिले त झन कर्मचारी नभेट्टाएर विद्यार्थीले झनै शास्ति खेप्नु परेको छ, जसका कारण एउटै कामका लागि दिनदिनै त्रिवी धाउनु पर्ने बाध्यता छ। त्रिभुवन विश्वविद्यालयमा जम्मा 68 जना प्राविधिक विज्ञ छन्। सबै विभागमा परिचालन गर्दा परीक्षा नियन्त्रण कार्यालय बल्खुमा जम्मा 2 जना प्राविधिक विज्ञले सेवा दिइरहेका छन्। यसरी त्रिवीले दक्ष जनशक्तिको जोहो नगरी हचुवाका भरमा सेवा सुरु गर्दा विद्यार्थीले पाउनुसम्मको दुःख पाइरहेका छन्।
पछिल्ला वर्षहरूमा एकपछि अर्को अपराध र अवैध कामको पर्दाफाश हुँदै गएको छ। यति बेला जल्दो बल्दो विषयका रूपमा सहकारी समस्या देखिएको छ, जसले लाखौं नागरिकलाई घरबारविहीन बनाएको छ।
नेपालमा सहकारीको विकास र विस्तारका लागि सहकारी अभियानको 6 दशकभन्दा लामो संस्थागत अभ्यास हुँदै आएको छ। मुलुकको अर्थतन्त्रको महत्त्वपूर्ण खम्बा सहकारीले जीडीपीको ठूलो हिस्सा ओगटेको छ। तर पछिल्लो 2 वर्षदेखि सहकारी क्षेत्र थुप्रै समस्या र चुनौतीका कारण सङ्कटमा छ। यसको प्रमुख कारण सरकारको अपरिपक्वता नै हो, किनकि सरकारले सहकारी संस्था खोल्नका लागि निर्वाध रूपमा दिने तर नियमन र अनुगमन नगर्दा समस्या विस्फोटको शैलीमा देखा परेको हो। सहकारी पीडितहरू लामो समयदेखि आन्दोलनमा छन्। उनीहरूको माग अरू केही होइन, सहकारीमा बचत गरेको आफ्नो पसिनाको कमाई फिर्ता पाऊँ भन्ने हो। तर अरबौं रकम कुम्ल्याएका सहकारी सञ्चालक बेपत्ता छन् भने सरकार मूकदर्शक बनिरहेको छ। त्यसैले सरकारमाथि बारम्बार प्रश्न उठ्ने गरेको छ।
सहकारी पीडितहरूको लाखौं जनताहरूको समस्याको कुरा हामीले उठाएका छौँ र तिनले न्याय कहिले पाउने? सहकारी पीडितहरूले न्याय दिलाउन नसक्ने हो भने हामी यो सरकारमा बस्नुको पनि कुनै औचित्य रहँदैन।
सहकारी समस्याको विषयमा प्रतिपक्ष नेपाली कंग्रेस मात्र होइन, सत्ताको प्रमुख सहयात्री दल नेकपा एमाले पनि सरकारमाथि प्रश्न उठाएको छ।
हुने खानेहरूले र गैर जिम्मेवार नियामक निकायहरूले मिलेरै सहकार्य, सहअस्तित्व र जीवनको गर्जो टार्ने व्यावसायिकतालाई हुने खाने मालिकहरूले नक्कल गरे र कारोबार, व्यापार, पुँजी लुकाउने र कालो धनलाई सेतो बनाउने धन्दाको रूपमा रूपान्तरण गरे।
सहकारी क्षेत्र सुधार सुझाव कार्यदलले 2080 भदौमा तयार पारेको प्रतिवेदनमा देशभरिका सहकारीको कुल सेयर पुँजी 94 अर्ब 15 करोड छ। सहकारी मार्फत कुल बचत परिचालन 4 खर्ब 783 करोड पुगेको छ। त्यस्तै सहकारीले गरेको कुल ऋण लगानी 4 खर्ब 26 अर्ब 35 करोड छ। सहकारीले देशभरि करिब 93,771 जनालाई प्रत्यक्ष रोजगारी दिलाएको छ।
अप्रत्यक्ष रोजगारी लाखभन्दा बढीले पाएका छन्। तर यति धेरै मानिसहरूको आबद्धता रहेको सहकारीमा अहिले ठगहरूको बिगबिगी छ। ठगहरूलाई कारबाही गर्ने निकाय गृह मन्त्रालयको जिम्मेवारी नै स्वयं सहकारीकै रकम हिनामिना गरेको आरोप लागेका रवि लामिछानेलाई दिइएको छ, जसका कारण पीडितले न्याय नपाउने हुन् कि भन्ने आशंका उब्जिएको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक जारी। नेताहरूको जिम्मेवारी बाँडफाँड र सुन प्रकरणमा उपाध्यक्ष महरा पक्राउ परेको विषयमा छलफल हुँदै। प्रधानमन्त्री दाहालले आज प्रतिनिधि सभाको बैठकमा सांसदहरूका प्रश्नको जवाफ दिँदै गृहमन्त्री लामिछानेको विषयमा कांग्रेसको अडान यथावत। सत्तारूढ दलहरूको साझा न्यूनतम कार्यक्रम आज सार्वजनिक गरिँदै आर्थिक शिथिलता, वैदेशिक पलायन, उत्पादन र रोजगारी सृजनालाई प्राथमिकता। रुसी राष्ट्रपति पुटिनद्वारा लगातार पाँचौं कार्यकालका लागि निर्वाचित भएपछि सर्वसाधारणलाई सम्बोधन। क्रिमिया रुसमा फिर्ता भएकोमा प्रशंसा। र बंगलादेशद्वारा श्रीलङ्का विरुद्धको एक दिवसीय क्रिकेट श्रृङ्खला 2-1 ले कब्जा। तेस्रो तथा अन्तिम खेलमा श्रीलङ्का 4 विकेटले पराजित। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।